स्थानीय सरकार अन्तर्गत चाहिँ तपाईको चाहिँ नगर प्रहरी जवानमा चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलेको छ। यो चाहिँ मध्यपुर थिमी भक्तपुरमा चाहिँ कति संख्यामा खुलेको छ, के के तपाईले चाहिँ आवश्यक चाहिँ तपाईको चाहिँ योग्यता चाहिन्छ सम्पूर्ण डिटेलमा भन्ने छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्थानीय सरकार मध्यपुर थिमी नगरपालिकाको रहेको छ। नगर कार्यपालिकाको चाहिँ कार्यालय मध्यपुर थिमी भक्तपुरमा रहेको छ, बागमती प्रदेश रहेको छ भने तपाईको चाहिँ सेवा चाहिँ के हुन्छ त यसमा देख्न सक्नुहुन्छ। सेवा करारमा नगर प्रहरी पदपूर्ति सम्बन्धी सूचना रहेको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 1 महिना 10 गतेको दिन चाहिँ विज्ञापन खुलेको थियो। त्यसपछि यहाँ चाहिँ भनेको छ देख्न सक्नुहुन्छ यस नगरपालिकाको लागि ध्याय बमोजिमका नगर प्रहरीहरू सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले ध्यायको योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र चाहिँ तपाईँको चाहिँ अब 10 गतेदेखि तपाईँको चाहिँ 21 दिन लगाउनुहोस्, त्यो जोड्नुहोस्। त्यसपछि त्यो दिनभित्रसम्म कार्यालय समयमा राजस्व तिरेको रसिदसहित दरखास्त दिन हुन सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब विज्ञापन नम्बर यहाँ चाहिँ देख्न सक्नुहुन्छ, पर्जा बिसा भनेको छ 108081 को रहेको छ यहाँ चाहिँ। त्यसपछि अब पद देख्न सक्नुहुन्छ नगर प्रहरी निरीक्षक भनेको छ, अब यानि कि इन्सपेक्टर भनेर चाहिँ चिन्न सक्नुहुन्छ। अब तह चाहिँ स्तर चाहिँ अधिकृत छैटौँ हुनेछ, सङ्ख्या चाहिँ एकजना चाहिएको छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब 2 नम्बर अब 08081 को चाहिँ विज्ञापन नम्बरमा नगर प्रहरी सहायक निरीक्षक भनेको छ, असैको लागि चाहिँ सहायक स्तर 5औँ भनेको छ। यसमा चाहिँ एकैजनाको चाहिँ विज्ञापन खुलेको छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 08081 विज्ञापन नम्बरको चाहिँ नगर प्रहरी जवानमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तहबिन भनेको छ 10 भनेको छ, 10 जना टोटल्ली खुलेको छ। 10 जना मध्ये चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ महिला तहबिन चाहिँ 4 जना, पुरुष तहबिन चाहिँ 6 जनाको चाहिँ खुलेको छ। यो चाहिँ करारमा हो, करारमा अब चाहिँ तपाईँको चाहिँ निश्चित तपाईँको चाहिँ स्थायी होइन र यो चाहिँ करारमा हो। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकमा भनेको छ दरखास्त पाइने र बुझाउने स्थान भनेको छ मध्यपुर थिमी नगर कार्यपालिकाको कार्यालय मध्यपुर थिमी भक्तपुर रहेको छ। दरखास्त फारम चाहिँ मध्यपुर थिमी नगरपालिकाको वेबसाइट समेत डाउनलोड गर्न चाहिँ सक्नुहुनेछ तपाईँले चाहिँ। यहाँ चाहिँ 2मा रहेको छ तपाईँको चाहिँ दरखास्त दस्तुर भनेको छ दरखास्त फारम 7 दरखास्त दस्तुर अधिकृत स्तरको कर्मचारीका लागि चाहिँ रु 1000 रहेको छ भने त्यो सहायक स्तर 5औँ कर्मचारीका लागि चाहिँ रु 700 लाग्नेछ र तहबिनका लागि चाहिँ 300 रुपियाँ चाहिँ तपाईँको चाहिँ दरखास्त चाहिँ बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर राजस्व प्रशासन शाखाबाट चाहिँ बुझाउनु पर्नेछ। तपाईँको चाहिँ अब यहाँनिर चाहिँ 3 नम्बरमा दिएको छ शैक्षिक योग्यता अनुभव उमेरको हद भनेको छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा रहेको छ नगर प्रहरी निरीक्षकको लागि चाहिँ नेपाली नागरिकता हुनु पर्यो, मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। अब तपाईँको चाहिँ 21 वर्ष चाहिँ उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्ने हुन्छ भने नगर प्रहरी निरीक्षकको लागि भने जस्तो उमेर चाहिँ 21 वर्ष पुरा भई 24 वर्ष ननागेको वा प्रहरी निरीक्षक वा सोसर चाहिँ पदबाट पूर्व जनपद र सशस्त्र प्रहरी वा नेपाली सेनाबाट चाहिँ अवकाश प्राप्तको हकमा चाहिँ 44 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। यो चाहिँ 4 रहेको छ तपाईँको चाहिँ कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोगमा चाहिँ सजाय नपाएको हुनुपर्ने हुन्छ भने। त्यसपछि 5मा रहेको छ मान्यता प्राप्त स्वास्थ्य संस्थाले दिएको चाहिँ निरोगिताको चाहिँ प्रमाणपत्र हुनुपर्ने हुन्छ भने। 6मा रहेको छ सम्बन्धित इलाका वा वडा प्रहरीबाट जारी भएको चाहिँ चारित्रिक प्रमाणपत्र चाहिँ चाहिने रहेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 7मा रहेको छ पुरुषको हकमा चाहिँ घटीमा 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ भने छाती 31 देखि 33, नफुलाउँदा 31, फुलाउँदा 33 र ओजन चाहिँ तपाईँको तौल चाहिँ 50 केजी र महिलाको हकमा चाहिँ घटीमा 5 फिट भयो हुनेछ र 42 केजी भयो हुनेछ। आँखा चाहिँ -2 वा +2 भन्दा चाहिँ बढी कमजोर नभएका चाहिँ हुनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खमा रहेको छ नगर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ अब यानि कि असैको लागि चाहिँ नगर प्रहरी 1मा रहेको छ नेपाली नागरिकता भइहाल्यो। त्यसपछि 2मा रहेको छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट परिपूर्णता प्रमाणपत्र त वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। 3मा रहेको छ तपाईँ चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्ने हुन्छ अथवा तपाईँ चाहिँ यदि पूर्व जनपद र सशस्त्र प्रहरी वा नेपाली सेनाबाट हुनुहुन्छ भने 40 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ भने। 4मा कुनै पनि अब नैतिक पतनदेखि फौजदारी अभियोग नलागेको अब तपाईँ चाहिँ निरोगिताको चाहिँ प्रमाणपत्र हुनुपर्यो, अघि इन्सपेक्टरको भनेको थिएँ नगर प्रहरीको। त्यसपछि यहाँ चाहिँ गमा रहेको छ नगर प्रहरी जवानका लागि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ 1मा रहेको छ नेपाली नागरिक भएको हुनुपर्ने हुन्छ। 2मा चाहिँ तपाईँको चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट कक्षा 8 चाहिँ उत्तीर्ण वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। उमेर तपाईँको चाहिँ 18 पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। अब 4मा उमेर पनि नैतिक पतनदेखि फौजदारी अभियोग नपाएको मान्यता प्राप्त शिक्षण संस्थाबाट दिएको निरोगिताको चाहिँ प्रमाणपत्र भएको सम्बन्धित इलाका वा वडा प्रहरीबाट जारी भएको शारीरिक प्रमाणपत्र। अब पुरुषको घटीमा चाहिँ 5 फिट 2 इन्च भने 31 देखि 33 छाती चाहिन्छ भने तौल चाहिँ 50 केजी, महिलाको हकमा 5 फिट अब 42 केजी ओजन र त्यसपछि तपाईँ चाहिँ -2 वा +2 भन्दा बढी कमजोर नभएको चाहिँ तपाईँको चाहिँ आँखाको भने।
पछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4मा रहेको छ दरखास्त साथ सङ्कलन गर्नुपर्ने भनेको छ। उम्मेदवारहरू व्यक्तिगत विवरण, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्र प्रतिलिपि पेश गरिने सबै प्रतिलिपिको पछाडि उमेरको स्वयंले चाहिँ हस्ताक्षर गरी चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। र 5मा रहेको छ आदिवासी जनजाति मधेसी थारू दलित पिछडिएको क्षेत्रको हकमा चाहिँ सम्बन्धित स्थानीय तहको चाहिँ सिफारिसमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट चाहिँ जारी प्रमाणित कागजात हुनुपर्ने हुन्छ। 6मा रहेको छ तपाईँको चाहिँ छनौट विधि भनेको छ शारीरिक तथा स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ तपाईँको चाहिँ। यसमा अब शारीरिक तथा स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुने मिति, समय र स्थान भनेको छ। सूचना प्रकाशित गरी तोकिएको समयमा चाहिँ स्थानमा हुनेछ। र तपाईँको चाहिँ अब 8मा रहेको छ पारिश्रमिक तथा सुविधा भनेको छ नगरपालिकाको चाहिँ नियमअनुसार चाहिँ हुनेछ। र 9मा रहेको छ करार अवधि भनेको छ 2081 साल असार मसान्तसम्म हुनेछ। कार्यालयको आवश्यकता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा म्याद थप पनि हुन सक्नेछ तपाईँको चाहिँ। 10मा रहेको छ यस सम्बन्धी कुरा थप बुझ्न परेमा नगरपालिकाको प्रशासन तथा जनशक्ति शाखामा सम्पर्क गरी बुझ्न सकिनेछ। यो नै रहेको थियो तपाईँको चाहिँ मध्यपुर थिमी नगरपालिकाको चाहिँ नगर कार्यपालिकाको कार्यालय मध्यपुर थिमी भक्तपुरमा चाहिँ सेवा करारमा चाहिँ नगर प्रहरी पदपूर्ति सम्बन्धी सूचना यहाँ चाहिँ लगभग 12 जनाको चाहिँ विज्ञापन खुलेको छ करारमा। सो आजको भिडियो यति नै साथीहरू, यस्तै म जब अपडेट सम्बन्धी जानकारी गराउने नै छु। आजको भिडियो यदि तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला। धन्यवाद, नमस्कार।